नमस्कार, प्रवास खबरमा स्वागत छ। अब सुन्नुहोस् समाचार।
प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिले संगठित सदस्यता नवीकरणको समय थप गर्दै राष्ट्रिय कमिटिको अधिवेशनमा अतिथि व्यवस्थापन सम्बन्धी कार्यविधिलाई संशोधनसहित पारित गरेको छ। अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापाको अध्यक्षता र नेकपा एमालेका संगठन विभाग प्रमुख स्थायी कमिटी सदस्य काशीनाथ अधिकारीको प्रमुख आतिथ्यतामा यही जुन 9 तारिक बसेको बैठकले संगठित सदस्य नवीकरण गर्ने समय जेठ मसान्त अर्थात् जुन 14 तारिकसम्म थप गरेको हो। बैठकले नेकपा एमालेको संगठन विभागले समय थप गरेकोले सोही आधारमा जुन 14 सम्म संगठित सदस्यता नवीकरण अनिवार्य रूपमा गर्न राष्ट्रिय कमिटीहरूलाई निर्देशन दिएको सचिव हेम शेर्पाले बताउनुभयो। बैठकको निर्णयमा भनिएको छ, संगठित सदस्यता नवीकरण तथा विस्तार सम्बन्धमा केन्द्रीय संगठन विभागले संगठित सदस्यता नवीकरणका लागि आगामी 2081 जेठ मसान्त अर्थात् 14 जुन 2024 सम्म समय थप गरेको हुनाले हालसम्म संगठित सदस्यता नवीकरण नगरेका राष्ट्रिय कमिटीहरूले उक्त समय अवधिभित्र नवीकरण तथा विस्तार कार्य अनिवार्य रूपमा सम्पन्न गर्न यो बैठक निर्देशन गर्दछ। साथै संगठित सदस्यता वृद्धि कार्यलाई ध्यानमा राख्दै अधिवेशन सम्पन्न भइसकेका, अधिवेशनको मिति तोकिसकेका र जिल्ला कमिटी स्तरका राष्ट्रिय कमिटीहरूले पनि छुट नयाँ संगठित सदस्यता सिफारिस तथा नवीकरण गर्नुपर्ने भएमा उक्त मितिभित्र सम्पन्न गरिसक्नुपर्नेछ। अन्तर्राष्ट्रिय कमिटिका सचिव हेम शेर्पाले सबैलाई स्वागतसहित सुरुवात गर्नुभएको बैठकमा अध्यक्षता गर्दै अध्यक्ष सञ्जय थापाले बैठकका कार्यसूचीमाथि प्रकाश पार्नुभयो। बैठकको कार्यसूचीमाथि प्रकाश पार्दै अध्यक्ष थापाले गत 6 मे 2024 सोमबारको दिन बसेको 17औं सचिवालय बैठकद्वारा पारित निर्णयहरू अनुमोदनका लागि बैठकमा पेश गर्नुभएको थियो। सो प्रस्तावलाई बैठकले सर्वसम्मत रूपमा अनुमोदन गरेको छ। यसैगरी बैठकले गत 16 मे 2024मा जारी राष्ट्रिय अधिवेशनमा अतिथि व्यवस्थापन सम्बन्धी कार्यविधिलाई संशोधनसहित नयाँ व्यवस्था गरेको छ। कार्यविधिमा अधिवेशनको आयोजना गर्ने राष्ट्रिय कमिटिले पार्टीको प्रवास इन्चार्ज, अन्तर्राष्ट्रिय कमिटिका पदाधिकारी, सम्बन्धित महादेश कमिटिका इन्चार्ज तथा अन्तर्राष्ट्रिय कमिटी सचिवालय सदस्यहरूलाई औपचारिक रूपमा अनिवार्य पत्रचार गरी आमन्त्रण गर्नुपर्ने व्यवस्था गरिएको छ। यसैगरी मञ्चका सम्बन्धित देशको राष्ट्रिय कमिटिको इन्चार्ज, सम्बन्धित देशबाट प्रतिनिधित्व गर्ने अन्तर्राष्ट्रिय कमिटिका सदस्यहरू, सम्बन्धित देशबाट प्रतिनिधित्व गर्ने अन्तर्राष्ट्रिय कमिटिका सल्लाहकार परिषदका पदाधिकारी तथा सदस्यहरू, महादेश कमिटिका पदाधिकारी तथा सदस्यहरू, सम्बन्धित देशबाट प्रतिनिधित्व गर्ने अन्तर्राष्ट्रिय कमिटिका विभागीय पदाधिकारी तथा सदस्यहरू, सम्बन्धित देशबाट प्रतिनिधित्व गर्ने महादेश कमिटिका सल्लाहकार परिषदका पदाधिकारी तथा सदस्यहरूलाई पनि औपचारिक रूपमा अनिवार्य पत्रचार गरी आमन्त्रण गर्नुपर्ने व्यवस्था गरिएको छ। कार्यविधिमा राष्ट्रिय कमिटिले माथि उल्लेखित अतिथिको सूची अनुसार वरीयताको आधारमा प्रमुख अतिथि, विशेष अतिथि, महादेश इन्चार्ज तथा अन्तर्राष्ट्रिय कमिटी सचिवालय सदस्यसम्म र सम्बन्धित देशको राष्ट्रिय कमिटिको इन्चार्ज अतिथिको रूपमा सम्बोधन गरी पत्रचार गर्नुपर्ने निर्देशन पनि दिएको छ। बैठकलाई सम्बोधन गर्दै प्रमुख अतिथि एमाले संगठन विभाग प्रमुख काशीनाथ अधिकारीले हालै काठमाडौँमा सम्पन्न राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको प्रथम बैठकबाट पार्टीले अबको 25 वर्षपछि पार्टी स्थापनाको 100 वर्ष पूरा गर्दै गर्दा राष्ट्रिय संकल्प समृद्ध नेपाल सुखी नेपालीलाई पूरा गर्ने दूरगामी महत्त्वको संकल्प लिएको जानकारी गराउनुभयो। उहाँले यसको अर्थ आगामी 25 वर्षभित्र देशको अधुरो क्रान्ति, खास गरी आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरणको कामलाई सम्पन्न गर्दै समाजवादको आधार निर्माण गर्नुभएको पनि स्पष्ट पार्नुभयो। प्रमुख अतिथि अधिकारीले संगठनलाई विस्तार तथा गतिशील बनाउन संगठित सदस्यता नवीकरण कार्य तोकिएको समयभित्र अनिवार्य सम्पन्न गर्ने, व्यापक रूपमा नयाँ सदस्यता विस्तारमा जोड दिने, सदस्यहरूको स्तर वृद्धिमा ध्यान दिने र यी काम पूरा गर्नको लागि वार्षिक कार्ययोजना तय गरी प्रशिक्षणको कार्यक्रमहरू सञ्चालन गर्ने र सबै तहगत कमिटिको बैठकमा समेत लघु प्रशिक्षणको व्यवस्था गर्नुपर्ने बारे बैठकलाई निर्देशन दिनुभयो। विशेष अतिथि तथा प्रवास इन्चार्ज डाक्टर राजन भट्टराईले बैठकलाई सम्बोधन गर्ने क्रममा कमिटिगत कार्य क्षेत्राधिकारभित्र रही राष्ट्रिय अधिवेशनहरू सम्पन्न गर्न निर्देशन दिनुभएको छ। प्रवासी नेपाली मञ्च अमेरिकाको दोस्रो साधारण सभा गैर आवासीय नेपाली नागरिकताको विषयमा देखिएको समस्यालाई यथाशीघ्र समाधान हुनुपर्ने निष्कर्षसहित 7 बुँदे लस एन्जलस घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीको प्रमुख आतिथ्यता र प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापाको विशेष आतिथ्यतामा मे 26मा क्यालिफोर्नियाको लस एन्जलसमा सम्पन्न साधारण सभाले गैर आवासीय नेपाली नागरिकताको विषयमा विशेष प्रस्ताव पारित गरेको हो। घोषणापत्रमा भनिएको छ, नेपालको संविधान 2072मा सार्क राष्ट्र बाहेकका मुलुकमा बस्ने र उक्त मुलुकको नागरिकता प्राप्त गरेकाहरूलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिन्छ भन्ने उल्लेख गरिएकोमा उक्त नागरिकताबाट प्रवासी नेपालीहरूको अधिकार सङ्कुचित गरिएको, सम्पत्तिमाथिको पूर्ण अधिकार र नेपाल प्रवेश गर्दा भिसा समेत पनि नलगाई प्रवेश गर्न नसकिने हुनाले नेपाली नागरिकताको निरन्तरताको जोरदार माग गर्दछ। साधारण सभाले हालसालै पारित गरिएको गैर आवासीय नागरिकता ऐनबाट प्राप्त गरेको गैर आवासीय नेपाली नागरिकताले राजनीतिक बाहेक सम्पूर्ण अधिकार दिने भन्ने पनि अन्य कानुनी जटिलता आएको ठहर गर्दै सो विषयलाई समाधानको लागि अन्य संगठनहरूसँग पनि सहकार्य गरी तुरन्त पहल गर्न प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिलाई आग्रह गरेको छ। साधारण सभाले आगामी वर्ष हुने मञ्चको चौथो अधिवेशनसम्म कम्तीमा 1000 सङ्गठित सदस्य पुर्याउने संकल्प पनि गरेको छ। प्रवासी नेपाली मञ्च अमेरिकाको चौथो अधिवेशन आगामी वर्ष हुँदैछ। आगामी वर्ष हुने प्रवासी नेपाली मञ्चको चौथो अधिवेशनसम्ममा सदस्य संख्या कम्तीमा 1000 पुर्याउने र सम्भव भएसम्मका राज्यहरूमा थप राज्य कमिटी निर्माण गरी सबै राज्य कमिटीहरूलाई अझ चलायमान गराउने साधारण सभाले निर्णय गरेको अध्यक्ष कृष्ण लामिछानेले बताउनुभयो। यस्तै साधारण सभाले प्रवासी नेपालीहरूले आर्जन गरेको सिप, ज्ञान र दक्षतालाई नेपालको विकास र समृद्धिसँग जोड्न नेपालमा रहेका शैक्षिक संस्था, सरकारी निकाय र गैर सरकारी संस्थासँग समन्वय र सहकार्य गर्ने निर्णय गरेको छ। यसैगरी अमेरिकाको नेपाली समुदायलाई आर्थिक, शैक्षिक, सिपमूलक तथा सामाजिक क्षेत्रमा लाग्न प्रेरित, समन्वय र सहयोग गर्न सम्बन्धित सबैलाई आह्वान गरेको छ भने प्रवासी नेपाली मञ्चका सबै सदस्यहरूलाई व्यावसायिक कार्यविधिमा प्रोत्साहन गर्ने निर्णय गरेको छ। साधारण सभाले प्रवासी नेपाली मञ्चसँग युवा युवा विद्यार्थीहरूलाई जोड्ने निर्णय साधारण सभाको अवसरमा हरेक वर्ष कम्तीमा 5 जना विभिन्न विधाका अब्बल विद्यार्थीहरूलाई प्रोत्साहन गरी छात्रवृत्ति प्रदान गर्ने निर्णय पनि गरेको छ। यसैगरी सबल प्रवासी, समृद्ध नेपाली, सुखी नेपालीको नारालाई सार्थक बनाउन नेपालको मूलधारका राजनीतिक पार्टीहरूले राष्ट्रियता, सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई तीव्रताका साथ अगाडि बढाउनु पर्ने ठहरसहित सो काम गर्न आह्वान गरेको छ। सबल प्रवासी, समृद्ध नेपाल, सुखी नेपाली भन्ने मूल नाराका साथ सम्पन्न साधारण सभामा अमेरिकाभर रहेका प्रवासी नेपाली मञ्चका 15 राज्यका 150 जना सदस्य र क्यालिफोर्नियाको लस एन्जलस सहरमा बसोबास गर्ने नेपाली गरी करिब 300 जनाको उपस्थिति रहेको प्रवासी नेपाली मञ्च अमेरिका महादेशका इन्चार्ज समेत रहनुभएका सचिवालय सदस्य प्रभु थापाले बताउनुभयो। नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले गैर आवासीय नेपाली नागरिकताको विषयमा रहेको समस्या हटाउने गृहकार्य अघि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। क्यालिफोर्नियाको लस एन्जलसमा सम्पन्न प्रवासी नेपाली मञ्च अमेरिकाको दोस्रो साधारण सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै पूर्व मन्त्री ज्ञावलीले प्रवासमा रहेका सबै नेपालीको भावनाको कदर गर्दै सो काम अघि बढाउने बताउनु भएको हो। उहाँले गैर आवासीय नेपाली नागरिकताका सवालमा नियमावली संशोधनको बाटोमा लगेको र सम्बन्धित निकायहरूलाई निर्देशन गरी सहज रूपमा आफ्नो सम्पत्तिको व्यवस्थापन एवं सुरक्षित लगानी गर्न पाउने व्यवस्था गरिने जानकारी दिनुभयो। नागरिकताको निरन्तरताको विषयमा संविधान संशोधनको विषय तत्कालका लागि जटिल रहेको समेत उहाँले प्रश्न पार्नुभयो। पूर्व मन्त्री ज्ञावलीले विदेशमा रहेका नेपालीको भावनाको कदर गर्दै निर्वाचनमा सहभागी गराउन विदेशबाट नै मतदान नावलीमा नाम लेख्ने बारेमा समेत सल्लाहसहित अगाडि बढेको जानकारी दिनुभयो। उहाँले देश विकासको भावी योजना प्रस्तुत गर्दै अबको 25 वर्षमा नेपाललाई संसारको शीर्ष 50 देशको सूचीमा पुर्याउने खाका समेत राख्नु भएको थियो। यस्तै उहाँले नेपालको विकासको पहिलो शत्रु अर्थ राजनीति रहेको बताउनुभयो। अहिले नेपाल निकै गहिरो आर्थिक मन्दीको चक्रमा परेको, देशको हवाई समस्या देखिएकोमा समस्या ठूला ठूला सुनखाण्ड, अदालतमा देखिएका समस्या लगायत विविध विषयहरूमा उहाँले प्रश्न पार्नु भएको थियो। यस्तै उहाँले नेपालमा रहेका प्राकृतिक स्रोतहरूबाट नै देश विकासको पूर्वाधार बनाउनु पर्ने भन्दै प्रवासी नेपालीलाई सघाउन समेत अपिल गर्नुभयो। बाह्य सन्तुलन कायम, देशको अर्थतन्त्र लयमा फर्काउनु पर्ने अवस्था, सुशासन, जाति अतिवाद, लोक कल्याणकारी राज्य, सामाजिक न्याय सम्बन्धी विविध विषयमा उपमहासचिव ग्यावलीले प्रश्न पार्नु भएको थियो। कार्यक्रममा विशेष अतिथि प्रवासी नेपाली मञ्चका अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापाले गैर आवासीय नेपाली नागरिकताले प्रवासी नेपालीको सबै आवश्यकता सम्बोधन हुन नसकेको भन्दै नागरिकता सम्बन्धी विषयमा वंशजका आधारमा नागरिकताको निरन्तरतामा जानुपर्ने धारणा राख्नुभयो। उद्घाटन पछिको बन्द सत्रमा अध्यक्ष कृष्ण लामिछानेले राजनीतिक प्रतिवेदन, सचिवबाट प्रगति प्रतिवेदन र आर्थिक विभाग प्रमुखबाट आर्थिक प्रतिवेदन प्रस्तुत गरिएको थियो। तीनवटै प्रतिवेदनलाई सुझावसहित पारित गरेको छ। बन्द सत्रलाई समेत प्रमुख अतिथि ग्यावलीले सम्बोधन गर्नुभएको थियो। सो अवसरमा उहाँले नेकपा एमाले अब गर्ने काम, प्रदेश सरकार पार्टी विरुद्ध चलाइएको प्रोपगण्डाका बारेमा प्रश्न पार्दै सहभागीहरूले उठाएका प्रश्नहरूको जवाफ दिनुभयो। जवाबका क्रममा उहाँले देश र जनताको लागि राम्रो काम गर्न र देश समृद्ध बनाउन 2084मा नेकपा एमाले बहुमत ल्याउनु पर्ने बताउनुभयो। प्रवासी नेपाली मञ्च अमेरिकाका अध्यक्ष कृष्ण लामिछानेको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन सचिव छवि पाण्डेले गर्नुभएको थियो भने मूल व्यवस्थापन क्यालिफोर्निया राज्य कमिटिका अध्यक्ष चिरञ्जीवी गौतमले स्वागत मन्तव्य राख्नु भएको थियो। दोस्रो साधारण सभा व्यवस्थापन संयोजक भीम प्रकाश ओली हुनुहुन्थ्यो। आर्थिक व्यवस्थापनबारे सल्लाहकार कमिटिका संयोजक राजेन्द्र शिवाकोटीले जानकारी गराउनुभयो। सो अवसरमा आर्थिक सहयोग गर्ने दाताहरूलाई आभारसहित कदर पत्रबाट सम्मान गरिएको छ। यसैगरी प्रचार प्रसार संयोजक विजय बगाले प्रचारको विषयमा जानकारी गराउनु भएको थियो। एमाले उपमहासचिव प्रदीप ग्यावलीले प्रमुख अतिथि रहनुभएको सो साधारण सभामा विशेष अतिथि प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापा, महावाणिज्य दूत ऋषि ढकाल, अन्तर्राष्ट्रिय कमिटी सचिवालय सदस्य एवं अमेरिका महादेश इन्चार्ज प्रभु थापा, अमेरिका महादेश संयोजक ईश्वरी भट्ट, एनआरएनए अमेरिकाका उपाध्यक्ष नेत्र पाण्डे, एनआरएनए सचिव दीपक सापकोटा, ज्ञानेन्द्र गुरुङ, जनसम्पर्क समिति अमेरिकाका प्रतिनिधि रामचन्द्र लामिछाने, पशुपति नाथ फाउन्डेसनका एलएका अध्यक्ष रामेश्वर भण्डारीले आफ्नो धारणा राख्नु भएको थियो। कार्यक्रममा प्रवासी नेपाली मञ्चका अन्तर्राष्ट्रिय कमिटिका सल्लाहकार यमुना भट्टराई, इन्जिनियर कुलमणि आचार्य, राजेन्द्र शिवाकोटी र डाक्टर निर्मल पौडेलले आर्थिक उपार्जनको विषयमा केन्द्रित रहेर कार्यपत्र प्रस्तुति र छलफल गरिएको थियो। प्रवासी नेपाली मञ्च आबुधाबी राज्य कमिटिको अध्यक्षमा श्याम विशी चयन हुनुभएको छ। यही जुन 2 तारिकमा सम्पन्न 11औं अधिवेशनबाट विशी सर्वसम्मत रूपमा अध्यक्षमा चयन हुनुभएको हो। अधिवेशनले विशीको नेतृत्वमा 13 सदस्यीय राज्य कमिटी गठन गरेको प्रवासी नेपाली मञ्च युएका 7औं अधिवेशन आयोजक कमिटिका संयोजक बाबुराम सापकोटाले जानकारी दिनुभयो। अधिवेशनले उपाध्यक्षमा जनक पाण्डे, सचिवमा गणेश पौडेल, उपसचिवमा केशव भण्डारी र सरिता खरेलाई चयन गरेको छ। यस्तै सदस्यहरूमा गणेश पराजुली, अर्जुन भुर्तेल, दीपक विश्वकर्मा, विष्णु शर्मा, स्मिता खड्की, लक्ष्मण भण्डारी, प्रकाश अधिकारी र गोकर्ण सुनार चयन हुनुभएको छ। आयोजक कमिटिका संयोजक देवराज कार्कीको अध्यक्षता र प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका सदस्य तथा युए राष्ट्रिय कमिटी निवर्तमान अध्यक्ष टङ्क गुरुङको प्रमुख आतिथ्यमा सम्पन्न 11औं अधिवेशनले नयाँ नेतृत्व चयनसँगै विभिन्न प्रस्तावहरू समेत पारित गरेको छ। प्रवासी नेपाली मञ्च ONF Australian Capital Territory ACT राज्य कमिटिको अध्यक्षमा सुभाष सुवेदी चयन हुनुभएको छ। अधिवेशनले सुवेदीको अध्यक्षतामा सर्वसम्मतिले 17 सदस्यीय नयाँ कार्य समिति चयन गरेको हो, जसको उपाध्यक्ष बाबुराम शर्मा, सचिवमा राजीव सापकोटा, उपमहासचिवमा सविता दवाडी र एनके पाण्डे तथा आर्थिक विभाग प्रमुखमा जागृत आचार्य चयन हुनुभएको छ। यसैगरी सदस्यहरूमा बुद्धिबहादुर तामाङ, योगेश सिटौला, सुदीक्षा लामिछाने, अमृता बन्जारा, शिव बस्याल, राजीव पौडेल, मदन राज सिगदेल, दीपिका कार्की, शर्मिला गौतम भण्डारी र सीता दवाडी रहनु भएको छ। अधिवेशनको उद्घाटन गर्दै प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका उपाध्यक्ष रमेश पाण्डेले प्रवासी नेपाली मञ्चले विश्वभर रहेका आफ्नो सञ्जाल मार्फत नेपालीहरूलाई संगठित गरेर समृद्ध नेपाल निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले मञ्चले अहिले जहाँ नेपाली त्यहाँ प्रवासी नेपाली मञ्च भन्ने नारासहित अभियान चालेको बताउनुभयो। निवर्तमान अध्यक्ष अभिषेक उप्रेतीको सभापतित्व र सचिव बाबुराम शर्माको सञ्चालनमा भएको समारोहमा नेकपा एमालेका केन्द्रीय सदस्य तथा बुटवल उपमहानगरका पूर्व प्रमुख शिवराज सुवेदी र देवदह नगरपालिकाका प्रमुख ध्रुव खरेलसहित प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका सदस्य शिशिर नेपाल, एनआरएनए अस्ट्रेलियाका उपाध्यक्ष तथा एससिटी संयोजक विक्रम सुवेदी, एनआरएनए अस्ट्रेलियाका पूर्व महासचिव राजु अधिकारी, प्रवासी नेपाली मञ्च अस्ट्रेलियाका सचिव प्रकाश पन्थी, सनातन नेपाली समाज अस्ट्रेलियाका अध्यक्ष सन्तोष मल्ल, प्रवासी नेपाली मञ्च एससिटी इन्चार्ज किशोर भण्डारी, प्रवासी नेपाली मञ्च एनएसडब्ल्यू अध्यक्ष सूर्यमोहन शर्माले शुभकामना मन्तव्य राख्नु भएको थियो। स्थानीय हङ्ग्री बुद्ध नेपाली कुजिनको सभा हलमा आयोजित उद्घाटन समारोहलाई शुभकामना व्यक्त गर्दै मञ्चका अस्ट्रेलिया अध्यक्ष तथा विशेष अतिथि केशव जोशीले राजधानी क्षेत्रमा नेपालीहरूको समस्यामा सहयोगी बन्नका लागि नवनिर्वाचित कमिटिलाई निर्देशन दिनुभएको थियो। प्रवासी नेपाली मञ्चको राष्ट्रिय कमिटिहरूको अधिवेशन धमाधम भइरहेको छ। अन्तर्राष्ट्रिय कमिटिले तय गरेको कार्ययोजना अनुसार यतिबेला प्रवासी नेपाली मञ्चका राष्ट्रिय कमिटिहरूको अधिवेशन धमाधम भइरहेको हो। यही क्रममा युरोप महादेशका डेनमार्क, जर्मनी, अस्ट्रेलियाको अधिवेशन यसै साता हुन लागेको छ। तीनवटै राष्ट्रिय कमिटिका अधिवेशनहरूमा प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापा प्रमुख अतिथि र सचिव एम शेर्पा विशेष अतिथि रहनु भएको छ। अन्तर्राष्ट्रिय कमिटिका उपसचिव एवं प्रचार विभाग प्रमुख चाणक पोखरेलका अनुसार यही जुन 15 तारिक डेनमार्कको छैटौं अधिवेशन आयोजना हुँदैछ। यस्तै जुन 16 तारिक जर्मनीको सातौं अधिवेशन र जुन 23मा प्रवासी नेपाली मञ्च अस्ट्रेलियाको सातौं अधिवेशन तय गरिएको छ। सबै राष्ट्रिय कमिटिहरूको अधिवेशनको तयारी लगभग पूरा भएको छ। प्रवासी नेपाली मञ्च मध्यपूर्वका सबै राष्ट्रिय कमिटिका अधिवेशनको मिति तोकिएको छ। प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका सचिव एवं प्रचार विभाग प्रमुख चाणक पोखरेलका अनुसार मध्यपूर्वका Oman, Bahrain, UAE, Saudi Arab, Qatar र कुवेतको अधिवेशनको मिति तोकिनुको साथै आवश्यक तयारीको काम अघि बढेको छ। प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिले जनाएअनुसार जुन 28 तारिक ओमानको अधिवेशन हुनेछ। यस्तै जुलाई 5मा बहराइन, जुलाई 7मा युएई, जुलाई 12मा साउदी अरेबिया र जुलाई 19मा कतार र जुलाई 26मा कुवेतको अधिवेशन हुनेछ। प्रवासी नेपाली मञ्च कतारको सातौं अधिवेशन समितिको पहिलो बैठक सम्पन्न भएको छ। यही जुन 7 तारिक सनैया स्थित रेड चिल्ली रेस्टुरेन्टको सभा हलमा बैठक सम्पन्न भएको हो। प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका महासचिव चाणक पोखरेलको प्रमुख आतिथ्यमा सम्पन्न भएको उक्त बैठकमा अधिवेशन सम्पन्न गर्नका लागि महत्त्वपूर्ण निर्णयहरू गरेको छ। सातौं अधिवेशन समितिका संयोजक अफसर अली खानको अध्यक्षतामा बसेको सो अतिथि सत्कार व्यवस्थापन, प्रचार प्रसार, आर्थिक यातायात व्यवस्थापन, स्वयंसेवक तथा हल व्यवस्थापन उपसमितिहरू निर्माण गरेको छ। बैठकमा अन्तर्राष्ट्रिय कमिटिका उपसचिव तथा प्रचार विभाग प्रमुख चाणक पोखरेलले संगठन नीति तथा नेतृत्वले मात्र चल्न सक्ने भन्दै नीति विधान अधिवेशन मार्फत पारित भएको लागू हुने तथा नेतृत्व अधिवेशनले चुन्ने संगठनको पद्धति नेकपा एमालेको भएको जानकारी गराउनुभयो। पोखरेलले समिति छुट्याएर जिम्मेवारी बाँडफाँड गरे तापनि अधिवेशनलाई पूर्ण रूपमा सफल बनाउने जिम्मेवारी अधिवेशन समितिका सबै सदस्यहरूमा बराबर भएको भन्दै यसतर्फ ध्यान दिन निर्देशन समेत दिनुभयो। सातौं अधिवेशन समितिका संयोजक अफसर अली खानले अधिवेशन सफल पार्ने जिम्मेवारी सबैको रहेको भन्दै त्यसैतर्फी आफूहरू केन्द्रित हुने बताउनुभयो। उहाँले उपसमितिका संयोजकहरूलाई एकजुट भएर अधिवेशन सफल पार्ने कार्यमा लाग्न निर्देशन पनि दिनुभयो। प्रवासी नेपाली मञ्च कतारको सातौं अधिवेशन आगामी जुलाई 19मा हुने तय भएको छ। प्रवासी नेपाली मञ्च न्युजिल्यान्डले आफ्नो आठौं स्थापना दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाएको छ। मञ्चले स्थापना दिवसलाई सप्ताहको रूपमा रक्तदान र विश्वविद्यालयका नव आगन्तुक विद्यार्थीहरूलाई स्वागत तथा परिचयात्मक कार्यक्रमको आयोजना गरेर मनाएको हो। न्युजिल्यान्डको अकल्यान्ड र क्राइस्ट चर्चमा नेपाली रक्तदाता संघ न्युजिल्यान्डसँगको सहकार्यमा मञ्चले रक्तदान कार्यक्रमको आयोजना गरेर स्थापना दिवस मनायो। मञ्चका अध्यक्ष डाक्टर भगवान यादवको नेतृत्वमा क्राइस्ट चर्चमा र उपाध्यक्ष रामराज ओलीको नेतृत्वमा अकल्यान्डमा रक्तदान कार्यक्रम सम्पन्न भएको थियो। त्यस्तै मञ्चले लिङ्कन विश्वविद्यालय र क्यान्टरबरी विश्वविद्यालयमा स्वागत तथा परिचयात्मक कार्यक्रमको आयोजना पनि गरेको छ। कार्यक्रममा नव आगन्तुक विद्यार्थीहरूलाई न्युजिल्यान्डका विविध पक्षहरूका विषयमा अध्यक्ष डाक्टर यादवले जानकारी गराउनु भएको थियो। न्युजिल्यान्डमा बसोबास गर्ने नेपालीहरूको साझा संस्था प्रवासी नेपाली मञ्च न्युजिल्यान्डको स्थापना सन् 2016मा भएको थियो। 2016 अप्रिल 29 आत्मा राम खनालको संयोजकत्वमा 13 सदस्यीय बेला आयोजक कमिटी गठन गरेको थियो। सोही दिनलाई प्रवासी नेपाली मञ्च न्युजिल्यान्डले स्थापना दिवस मनाउँदै आएको छ। युएईको अध्यक्षमा दिपेन्द्र मल्ल चयन हुनुभएको छ। यही जुन 9 तारिक सम्पन्न तेस्रो अधिवेशनले कार्कीको नेतृत्वमा सर्वसम्मत रूपमा नयाँ कार्यसमिति चयन गरेको हो। कार्यसमितिको उपाध्यक्षमा राजकुमार माझी, सचिवमा रमेश खड्का, उपसचिवमा भरत बस्नेत र सुनिता बुढा मगर चयन हुनुभएको छ। यस्तै सदस्यहरूमा नवीन देसार, सुखबहादुर लिम्बू, रविन्द्र लामा, सिद्धबहादुर साउद, राजेन्द्र अधिकारी, भगवती गुरुङ, तुलसा श्रेष्ठ र सञ्जना थापा चयन हुनुभएको छ। यसैगरी अधिवेशनले सावित्री नेपाली, अमृत विक, सन्तोष बाबु पुन मगर, ईश्वरीनाथ योगी, चित्रबहादुर राणाभाट, बाबुकाजी आले, सुनिल छेत्री र टोपबहादुर खत्रीलाई कार्यसमितिको सदस्यमा सर्वसम्मत रूपमा चयन गरेको छ। आयोजक समितिका संयोजक प्रेमबहादुर अधिकारीको अध्यक्षतामा सम्पन्न अधिवेशनको प्रमुख अतिथि प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका सदस्य टङ्क गुरुङ प्रमुख अतिथि रहनु भएको थियो। अधिवेशनमा मध्यपूर्व कमिटी संयोजक प्रकाश कोइराला, मध्यपूर्व महादेश कमिटिका सदस्य कृष्ण प्रसाद आचार्य र युएईका सातौं अधिवेशन आयोजक कमिटी संयोजक बाबुराम सापकोटा विशेष अतिथि रहनु भएको थियो।
हवस् त, प्रवास खबर आजलाई सकियो। अर्को खबर लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।